साथीहरू welcome छ सबैजनालाई आजको मेरो न्यू भ्लगमा। आज चाहिँ म धेरै दिनपछि न्यू भ्लग बनाउँदैछु आज चाहिँ। अनि त्यसपछि आज चाहिँ म कहाँ छु भन्दा जङ्गल आएको छु हाम्रो भान्जोहरूसँग। भान्जो यता भाउजू यता भाइ बहिनीहरू छ यतातिर। हामी चाहिँ आज धेरै दिनपछि आएको छौँ, भनौँ न धेरै दिनपछि होइन, धेरै दिनपछि भ्लग लिएर आएको छु म। आज चाहिँ के भ्लग भन्दाखेरि चाहिँ यसो जङ्गलतिरको यसो चलपल घाँस दाउरा यसो के के अब पत्कर सत्कर आएको छु। म चाहिँ खासमा बाख्रालाई घाँस आयो, अनि अरू चाहिँ अब यसो दाउरा साउरा के के टक्कसँगले यतातिर यी बहिनीहरू पनि पत्कर सत्कर, अनि अर्को उता डढे काट्दैछ ऊ यतातिर ऊ। सो आजको भ्लग चाहिँ यस्तै यस्तै म बनाउने छु, कृपया हेर्नु होला। सो अनि यसो लाइक फलो अनि सब्सक्राइब हान्नु भने चाहिँ हानिदिनु होला। राम्रोसँग बोल्न नै आउँदैन, म धेरै दिनपछि बनाउँदैछु। आज के कस्तो बन्छ मेरो भ्लग, सो सबजनाले माया देखाइदिनु होला। अनि आज चाहिँ किन भ्लग बनाउन चाहेँ भन्दा चाहिँ आज चाहिँ फेरि कसले जोस चल भन्दा आज चाहिँ मन्त्री बालेन शाह मन्त्री बन्ने दिन हो 13 गते, त्यही भएर आज यस्तो भ्लग बनाएको। उता ठुटा ठुटी दाउराहरू काट्दैछन् हो। ओ भान्जो बिल्ला यी यता हाम्रो कलिया यतातिर छ यी। यसको नि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला। नाम भन्छ यहाँ यसको नाम चाहिँ, यसले चाहिँ फ्री फायरको गेमको हाल्छ। फ्री फायर गेमर हुनुहुन्छ भने चाहिँ यसको च्यानल पनि हेरिदिनु होला, खतरा छ। यसको चाहिँ लगभग 1000 सब्सक्राइब पुग्नु लागेको छ, त्यस्तै कति 900 जति पुऱ्याइसकेको होला, मभन्दा अलिक टपमा छ। के भयो तेरो नाम? किलचोर होइन? किलचोर छ नामै, यसको सर्च गरेर हेर्नु होला टक्क युट्युबमा। अनि आज म घाँस दाउरा काटिसकेपछि अहिले भ्लग बनाउने छु, हेर्दै जानु होला कस्तो राम्रो नराम्रो के कस्तो हुन्छ, यस्तो प्रतिक्रिया दिनु होला हेरेर। फेरि फेरि अबदेखि चाहिँ म डेली भ्लग गर्नेछु, मात्र एउटा क्यामेरा राम्रो नभएर नभए म अब डेली भ्लग गर्नेछु। ल साथीभाइहरू पाएको छु। सो अरूको चाहिँ यहाँ भारी पुगेको छैन, देख्न सक्नुहुन्छ है। मेरो चाहिँ यो छ नि यो ठुटा, यो अरू त्यतातिर काट्दैछ कि भाइहरू यतातिर काट्दैछ, यिनीहरूको चाहिँ अब भारी पुगेको छैन। तर मेरो चाहिँ के भारी पुग्यो भन्दाखेरि चाहिँ अब मैले घाँस नलाने भएँ, अनि दाउरै भेटेँ म चाहिँ सिँगै एउटा हलुड, यो चाहिँ माथिबाट हावाले भाँचेर यसरी अड्केर यो लामो तरिकाले भ्यात्त अड्केको छ कि रुखैमै। यो रुखबाट लडेको छ कि माथि भाँचेर उहाँ माथिबाट ऊ यो माथि कहाँ छ नि ऊ आऊ हो, त्यो टुप्पोबाट भाँचेर गएको छ, यो यस्तो धुवाएर गएको छ।
उताको सुकेको अर्को त्यसको हो नि त, अर्को को भयो त? उयो पल्लो को भयो त?
अनि यिनीहरू बेसी बोल्दैन यहाँ।
काँची
सो मेरो चाहिँ यत्रो ठुलो लडिसकेको थिएँ, म चाहिँ यसलाई लाने भयो, लगेपछि झन्डै एक टोको दाउरा मेरो चिरेपछि आइहाल्छ।
एक पनि नआएको गाइस, यो
अनि म चाहिँ यही लिएर जाने भएँ। अनि यिनीहरूको चाहिँ अब मैले भारी पुऱ्याइदिनु पऱ्यो हुन्छ अलिअलि खोजेर, अनि यिनीहरूको पनि टक्कसँगले।
नआओस्, सब्सक्राइब पनि नगरिदिनु होला।
सो साथीभाइहरू अब चाहिँ भारी पुग्न लागिसकेको छ, अब भारी हाल्छु अनि म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ भारी पुग्न लागेको छ, अलिअलि गर्दै भेला गरेर अब भारी पुग्न लागेको छ है। अनि यहाँबाट लडेको रुख रहेछ, अनि यसमा यसो हामी खेल्दैछौँ कि ठ्याक्क यहाँ खोल्सामा पुल लागेको छ कि, यस्तो खोल्सामा यस्तो वारीबाट यस्तो पारी पुल ठ्याक्क लागेको छ। अब चाहिँ हाम्रो भारी पुगिसकेको छ। हाम्रो भारी चाहिँ कहाँ छ भने ऊ पर झाडीभित्र छ। त्यहाँनिर गएर अब पुरा अब भारी लाएर बाँधेर जानुपर्ने हुन्छ। भाइले भारी बोक्छ, म चाहिँ एउटा ठुटो बोक्छु। ल जाउँ अब, हिँड है चल।
छाप खाएर बासी भात पकाउने हात छाप।
हेलो साथीभाइहरू, ल सबैजनाको भारी पुगिसकेको छ। अनि यतातिर ऊ बहिनीहरूले भारी लाँदैछ, यतातिर भान्जा नि भारी लगाइसकेर बसेको छ यतातिर है, यो रुखतिर ट्याटु स्याटु हान्दै। अनि त्यसपछि यतातिर यसको पनि भारी पुगेर यहाँ बसेको छ। अब जान लाग्छौँ, भाउजू उतातिर भारी हाल्दैछ ऊ डोकोमा।
ए मिलन मामाले पारिगयो नि मोराले।
सो अब चाहिँ हामी जानु परेको छ घरतिर। अनि ल आजको भ्लग के कस्तो हुन्छ, अब के के छ भने हाल्छु अब यसो हेरिदिनु होला। आजको अब यस्तै हो।
नहेर्नु नहेर्नु है, कसैले नहेर्नु, रिजेक्ट रिजेक्ट, खै तल सारिहाल्नु सारिहाल्नु तल।
उसलाई चाहिँ 2 दिन अगाडि मात्र त्यो हाम्रो गाउँमा एउटा थियो कि कुकुर, त्यो कुकुरले टोकेको थियो, त्यसले टोकेदेखि चाहिँ ऊ यस्तै यस्तै बोल्ने गर्छ।
ए एउटा मात्रै कुकुर थियो, त्यही पनि मरिगयो।
सो देख्न सक्नुहुन्छ ऊ घरिघरि हाँस्ने काम पनि गर्छ। अनि एकछिनमा ताल पर्ने ऊ रुन्छ पनि के कुकुरले टोकेको, अब सुई हान्दा हान्दै पनि यस्तो भयो दिमाग, अब के गर्नु त। घाँस दाउरा चाहिँ गइरहेछ केटोले, जे होस् पिर्न मान्दिनँ होला, त्यस्तै हो।
जे होस्, हाम्रो मिलन मामाको मूत्र थैली सुन्निएर ठुलो भएको छ।
ओ बोलिहाल्यो देख्नु पनि यस्तो छ कि अलिकति बोलीमा चाहिँ अलिक कन्ट्रोल छैन उहाँहरूमा ऊ।
जे होस् सबैले।